धन्यवाद सम्पूर्णमा। अब सबै
अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष आदरणीय व्यक्तित्व राकेश श्रेष्ठज्यू, विशेष अतिथिमा गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका दुवै अध्यक्षज्यूहरू, प्रमुख सल्लाहकारज्यू, गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका प्रमुख सल्लाहकार तथा व्यवसायी समाजसेवी बुद्धिजीवी रमेश भट्टराईज्यू र यस मञ्चमा आसन ग्रहण गर्नुहुने वैचारिक संस्थाका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र कतारमा स्थापित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, कलाकार भाइ बहिनी तथा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि उपस्थित हुनुहुने तमाम तपाईँहरू सबैलाई ल्होछारको ज्याबा डन्बा भन्दै लासो फ्याफुल्ला।
श्री अतिथि कलाकार लोक सेलो तथा सङ्गीतकार, लोक सेलो गायक तथा सङ्गीतकार श्री विश्वराज दोङज्यूलाई
फेसन हेर्दै किन ल्याङ गरेको, हो लाउँछु पाइन चिटिक्क परेको, फेसन हेर्दै किन ल्याङ गरेको, गरे छैन रिस मैले, गरे छैन रिस, हे गरे छैन रिस, सम्झीलाई देखेर मै पनि भए ठिस, हाय हाय सम्झीलाई देखेर।
उहाँलाई आसन ग्रहण गरिदिनु उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन मेन्दमाया गायिका श्री मिना लामा तथा मिना कुमारी थोकरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो अतिथि सत्कारका भाइ बहिनीहरूले उहाँहरूलाई खाता लगाएर सुसम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खाता तथा ब्याज लगाएर। अब यसपछि।
यो वर्ष संयोगले जोडिएको छ घोडा वर्ष। त्यसैले पनि आजको यो घोडाचढी नाच विशेष रहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र सँगसँगै हामीसँग समयको पाबन्दी पनि यतिकै छन्। नेपालबाट पाल्नुभएका अतिथि कलाकारहरूको प्रस्तुति हेर्न बाँकी नै छ। हामी यो घोडाचढी नाचलाई छोट्याउँदै हामी सम्पूर्ण मातृ संस्थाको अभिभावक संस्था जनजाति महासङ्घ शाखा कतारमा आबद्ध मातृ संस्थाहरूबाट संयुक्त रूपमा कोसेली प्रदान गर्ने कार्यक्रम पनि रहेको यहाँहरूलाई जानकारी गराउँदै हाम्रो जनजाति महासङ्घको सम्पूर्ण मातृ संस्थाको प्रतिनिधिज्यूहरू आफ्ना बाजागाजासहित यस स्टेजतर्फ आगमन भइरहेको जानकारी पनि यहाँलाई गराउन चाहन्छु। र नेपाल तामाङ गेदुङ प्रवासका समिति कतार परिवार उहाँ।